अब आज चाहिँ दोस्रो कोरिन्थी 2:11 मा पढ्नु त के लेखेको रहेछ?
परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले
दोस्रो कोरिन्थी
11, 11 होइन, 10, सरी, 11 होइन गुरु?
2को, हजुर 2को, दोस्रो कोरिन्थी 2:11।
ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौँ।
मानिसभित्र।
के भनेको रहेछ अरे? शैतानले, हेर्नुहोस् है, शैतानले हामीमा दाउ नपारोस् भनेर, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ। फेरि त्यताबाट पढिदिनुहोस् त।
शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ।
हजुर यताबाट पढिदिनुहोस् त।
ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ।
हजुर यता छोरा मान्छेले पढिदिनु त।
ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ।
त्यसको युक्तिमा होइन अन्जान छैन। अहिले चाहिँ शैतानको रूप चाहिँ कसरी आउँछ अरे, के भनेर आउँछ थाहा छ? युक्तिहरू थाहा छ?
साथी
हजुर कसरी आउँछ शैतान भन्नुहोस् त?
साथी भनेर आउँछ।
के भनेर?
साथी।
साथी बनेर, गर्लफ्रेन्ड बनेर आउँछ हो, बोयफ्रेन्ड, गर्लफ्रेन्ड, गर्लफ्रेन्ड। तपाईँको मोबाइलमा भिडियोहरूमा विभिन्न नचिनेको मान्छेले फ्रेन्डहरू पठाएर त्यसरी शैतान यो चाहिँ युक्तिद्वारा डाइरेक्ट आक्रमण गरेको होइन। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? होइन, उसको युक्ति चाहिँ अहिलेको युगमा चाहिँ छिट्टो आउने भनेको मोबाइलबाट कुरा गरेर होइन, फ्रेन्ड बनेर, काहीँ नभएको फ्रेन्ड है, जो फ्रेन्डले चाहिँ जीवनमा डुबाउँछ, त्यही कारणले चाहिँ गर्लफ्रेन्ड भनेको। र त्यसको युक्ति चाहिँ कस्तो रे? युक्ति चाहिँ कस्तो छ अरे?
फसाउनु।
फसाउने अनि प्रलोभनमा पार्ने, ठुला ठुला कुराहरू, मिठा मिठा कुराहरू है। कतिपय अहिले चाहिँ तपाईँको यो क्युआर कोड नदिनु भनेर अहिले आइराखेको छ नि है, त्यो क्युआर कोड मार्फत पनि खै के के भनेर त्यसले ह्याक गरेर पैसा खाइदिन्छ अरे हाल्दै होइन। यो चाहिँ शैतान चाहिँ कस्तो तरिकाले हामीलाई डुबाउँछ, कसैलाई चिठा पर भनेर। कतिलाई तपाईँहरूलाई फोन आएको छ थाहा छ कि छैन? आएको छ है। मलाई थुप्रै पटक आयो चिठा पर भनेर होइन, कोकोला फ्याक्ट्री कोही फेसबुकबाट तपाईँ कति कति लाख, 25 लाख नै भन्छ हो, 35 लाख होइन। यो चाहिँ शैतानको युक्तिहरू हो है, हामीले पाइरहेका छौँ। तपाईँलाई फ्रेन्डहरू रिक्वेस्टहरू पठाउँछ, मलाई पनि पठाउँछ, म उसको प्रोफाइल हेर्छु, पछाडिपट्टि सबै हेर्छु को को छन्, अनि त्यसको कमेन्टहरू पनि हेर्छु, त्यसले के के कुराहरू चाहिँ वालपेपरमा हाल्दो रहेछ हेर्छु, अनि ठिक छैन भने डिलिट हानिदिइहाल्छु है। कसैले चाहेर गरेको हुन्छन्, कसैले चाहिँ त्यस्तो व्यक्तिहरू त्यसरी हेरेर मात्रै गर्नुहोस् होइन, चिनेको व्यक्ति पनि जाँचेर मात्रै फ्रेन्ड हुनुपर्ने। अहिलेको समयमा शैतानको युक्ति ती नै आउँछ है, चिनेको व्यक्तिबाट पनि विभिन्न कुराहरू आएर फस्छ है। शैतानको युक्तिमा अन्जान छैनौँ भनेर भन्छ, तर यहाँ चाहिँ परीक्षामा पर्नु भनेको चाहिँ अन्जानभित्र हुनु हो, न थाहा नपाएको कुरा, शैतानको युक्ति नै थाहा नपाएको कुरा, त्यस्तो साह्रो हामी लद्दु चाहिँ हुनु हुँदैन। अब आजको दिन चाहिँ तपाईँहरूलाई दुई प्रकारको, पाँच प्रकारको लडाइँको बारेमा भन्थेँ, तर दुई प्रकारको लडाइँको बारेमा आफूलाई चिन्नु भन्नुहोस् त। हेर्नुहोस् है, आफूलाई चिन्नु भनेको के रहेछ? आफूलाई चिन्नु भनेको चाहिँ नि आधी लडाइँ चाहिँ जित्नु रे। आफूलाई चिन्नु भनेको आधी लडाइँ जित्नु। कस्तो दामी कुरा छ हेर्नु है। आफूलाई चिन्नु भनेको के हो अरे? आधी लडाइँ जित्नु। अब शैतानलाई चिन्नु भनेको चाहिँ पुरै लडाइँ जित्नु रे। दुईटा कुरा है। शैतानलाई चिन्नु चाहिँ पुरै आफू म को हुँ भनेपछि त आफ्नो आइडेन्टिटी थाहा भएपछि त नि म कस्तो कुरा खाने, कस्तो व्यक्तिसँग सङ्गत गर्ने, कस्तो व्यक्तिसँग हिँड्ने, के कुरा खाने, कुन ठाउँमा जाने, कुन ठाउँमा नजाने। आफू म त यस्तो मान्छे पो त होइन, म ख्रिस्टको छोरी हुँ, ख्रिस्टको छोरा हुँ होइन, संसारबाट चुनिएको म जाति हुँ होइन, स्वर्गको सन्तान, परमेश्वरको सन्तान भन्ने कुरो जब थाहा पायो भने आफूलाई चिन्ने व्यक्तिले गलत सङ्गत गर्दैन, गलत ठाउँमा जाँदैन है, गलत खानेकुराहरू खाँदैन। ल हेर्नुहोस्, बडो दामी कुरा छ है, हो कि होइन भन्नुहोस् त? आफूले चिनेको मान्छेलाई, जसले आफूलाई चिन्दैन नि जे पनि हालिदिन्छ। यसो खैनी पनि हालेको छ। अस्तिको हप्ता म भन्दै थिएँ नि, एकजनालाई खैनी पड्काएको सबैले ताली लगायो, उसले यसो गर्दा सबैले ताली लगाएको थियो क्या, मैले ग्रुपमा पनि हालेको थिएँ। त्यो किन भन्दाखेरि चाहिँ आफूलाई नचिनेको व्यक्तिहरू, अब उसले खैनी पड्काएको सबैले ताली लगायो, उता भाषण गर्दैछ है, कुन अर्थमा ताली लाउनु पर्ने हो भन्ने कुरो बुझेन, आफूले आफूलाई नचिनेको व्यक्तिहरू हो कि होइन भन्नुहोस् त। त्यस कारण आफूलाई चिन्नुपर्छ, म को हुँ, मेरो ब्रान्ड के हो होइन, मेरो क्वालिटी के हो होइन। त्यो चिनेको व्यक्तिले चाहिँ के गर्छ भने नि, ऊ चाहिँ आधी लडाइँ नै जित्छ अरे, पुरै लडाइँ चाहिँ जित्दैन है त्यो व्यक्तिले, आधी लडाइँ चाहिँ जित्छ। तर शैतानलाई चिन्नु भनेको चाहिँ पुरै लडाइँ नै जित्छ। हालेलुया, कस्तो दामी। हामी आफूलाई चिन्ने कुरा, मेरो आइडेन्टिटी के हो, मेरो परिचय के हो, म को हुँ भन्ने कुरो जब चाल पाउँछ र शैतान को हो भन्ने कुरा चाल पायो भने त्यसको सबै युक्तिहरू चाल पाउँछ। उसलाई हेर्नुहोस्, तपाईँ आफूले आफूलाई जब चिन्नुभयो भने नि शैतानले तपाईँलाई लडाउनै सक्दैन। हुनसक्छ कहिलेकाहीँ हाम्रो जीवनमा हुरी बतास आउँछ, नआएको होइन, हामीले भर्खरै पनि केही समय अगाडि भोगेर आएका छौँ। किताब सिंह भाइ हामीले पनि ठुलो हुरी बतासहरू आयो, बाढीहरू आयो, तर हामीले एउटै कुरो थाहा थियो कि हामीले आफूले आफूलाई चिनेका थियौँ। जुन समयमा हामी विचलित भयौँ न, हालेलुया, हामी प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना, किनकि मेरो क्वालिटी के हो, मेरो ब्रान्ड के हो भन्ने कुरो थाहा थियो। कुनै ठाउँ पनि हामी हल्लियौँ न, हालेलुया, अनि हामीले जित्यौँ। त्यस कारणले हामीले आफूले आफूलाई चाहिँ चिन्नुपर्छ। आधी नै लडाइँ जित्नु भनेको त एउटै कुरा हेर्नुहोस् न, तपाईँको ब्रान्डलाई नै तपाईँले चाल पाउनु, तपाईँ को भन्ने कुरो तपाईँले चाल पाउनु साथै त आधी लडाइँ जित्यो है। कस्तो दामी कुरा छ, हालेलुया, हो कि होइन भन्नुहोस् त। कसैले तपाईँलाई जबरजस्ती पाप गर्नु लाउँछ भने तपाईँले गर्दै गर्दैन। ए खाएन खा, रक्सी खान खा, चुरोट खान खा भनेर भन्छ भने तपाईँ खाँदै खानुहुन्न, किनकि म को हुँ, मैले खानै हुँदैन, किनकि बाइबलमा लेखेको छ म यस्तो व्यक्ति हो, म चर्च जाने व्यक्ति हो, म प्रभुको सेवा गर्ने व्यक्ति हो, म उहाँको छोरा हो, म सन्तान हो, उहाँको छोरी हो, कहाँ खान्छ? यस्तोमा बिक्नुहुन्छ? प्रभुलाई म तैँ तल झार्छु। उसले आफ्नो ब्रान्ड चाहिँ चाल पायो, मान्दै मान्दैन, खाँदै खाँदैन। कति कर लाउँछन्, फकाउँछन्, हप्काउँछन्, म पनि परेको छु त्यो भित्र, तर पनि के हुन्छ, उसले खाँदैन। अर्को कुरो चाहिँ जाने ठाउँ होइन। अनि शैतानले पनि ठाउँ रोज्छ, तपाईँलाई थाहा छ जाने ठाउँ। हामी कतिपल्ट गाउँदाखेरि सधैँ जाने ठाउँमा जान छोडे भनेर भन्छौँ नि, जब यीशु कहाँ आए भनेर भन्छौँ। शैतानले चाहिँ ठाउँ रोज्छ। अब धेरै ठाउँमध्ये म थोरै चाहिँ म तपाईँलाई भन्छु, लुका 4मा पनि छ, मत्ती 4मा, नपल्टाउनुहोस् है। त्यहाँ चाहिँ यीशु प्रभुलाई परीक्षा लिएको ठाउँ कुन अध्यायमा थाहा छ? कुन पुस्तक? लुका 4मा हो। मत्तीको कतिमा थाहा छ? हजुर 4 है। त्यहाँ चाहिँ शैतानले पनि ठाउँ रोजेको छ। हेर्नुहोस् है, यीशु प्रभुलाई नि कस्तो कस्तो ठाउँमा लगेर परीक्षा गरेको छ भने संसारको सबै वैभव देख्ने ठाउँमा लगेर अनि यो त सबै तपाईँलाई दिन्छु, मलाई रोक्नुभयो भने भनेर भनेको छ। हेर्नु है, ठाउँ स्थान भन्नुहोस् त, शैतानले पनि स्थानहरू के गर्छ? रोज्छ, त्यसले पनि चुन्छ है स्थानहरू है। वैभवलाई देख्ने ठाउँ यसो हेर्दाखेरि के हुन्छ? कस्तो दामी, तपाईँलाई यो दिएर ल प्रभुलाई छोड त भनौँ कतिजना, बाइक दिन्छु नजा भनौँ भने कतिजना जवानहरू तयार भइहाल्छन् होला होइन, जवानीहरू पनि तयार भइहाल्छन्। स्कुटर किनिदिन्छु नजा है छोरी भनौँ भने तयार हुने कतिजना हुनुहुन्छ चर्च नजाने। यत्रो साह्रो चाहिँ नगर्नु होला कि साँच्चै हो जवानहरू टक्कै त्यो कुन चाहिँ बाइक रे अहिले अलिक चलेको लेटेस्ट हजुर कुन चाहिँ छ के के भन्छ होइन? ल पल्सरै राखिदिउँ, 220को पल्सर नजाए भनेर भन नि ठ्याक्कै हात उठाएर त छोराहरू को को तयार हुन्छ? सहज नहुँदा सायद त्यहाँ दुईजना मात्रै हुन्छ होला, अरू सबै जान्छ कि कस्तो गर्छ है? ठाउँ रोज्ने कुराहरू है, अनि लोभाउने कुराहरू है, ऊ गर्न साथै लोभाउने कुराहरू, यो चाहिँ शैतानको आक्रमण होइन, यो चाहिँ युक्ति हो। बुझ्नुभयो त? पतन गराउने चाहिँ युक्ति हो, बोलिदिन्छ होइन, बोल्न लगाउँछ, युक्ति हो है। अनि अर्को चाहिँ आज हामीलाई चाहिँ कस्तो ठाउँमा चाहिँ त्यसले रोजाउँछ होला, कस्तो ठाउँमा लान्छ थाहा छ? प्रभु येशू ख्रीष्टलाई पनि मन्दिरमा लग्यो, सुनै सुन भएको, त्यस पछाडि संसारको वैभव सबै संसारको जगतहरूलाई देखाएर उच्च ठाउँमा लगेर देखाएर ल यसलाई मलाई ढोग्नु भयो भने यो दिन्छु है संसारको कुरा भनेर शैतानले देखाएको छ। आज हामीलाई चाहिँ कसरी देखाउँछ है शैतानले है? अलिकति पैसा कमाउन साथै के हुन्छ, सट्टै क्लबमा लान्छ। यो चाहिँ क्लबहरू जाने कुराहरू, डान्समा जाने कुराहरू, बारमा नाच्ने गाउने ठाउँ है। अनि त्यहाँ के गर्छ भने हेर्दा हेर्दै नाच्नु नाच्नु लाग्छ हो कि होइन? गुरुडुडु गरेर गएपछि है के हो, म त विश्वासी पो भन्छ एकछिन, एकछिनमा डुक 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 गरेर म त डुक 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 डुक, अनि एकछिन त के गरिन्छ भने होइन म त विश्वासी हो, प्रभुको छोरा हो भनौँ। स्वाट्टै त्यहाँबाट चाहिँ हातमा तान्ने व्यक्ति आइहाल्छ। हातमा तानेर पहिला यसो यसो गर्दै गर्दै एकछिनमा के ऊभन्दा बढी पुरा पुरा घुम्रिन्छ। हेर्नुहोस्, यो रियल कुरा है, यो रियल कुरा। तर मैले चाहिँ बाइबल ग्रहण गरेपछि चाहिँ कहिले पनि गइनँ। जानुभन्दा अगाडि बाइबल पढ्दाखेरि चाहिँ म चाहिँ यो ठाउँमा चाहिँ जानु हुँदैन भन्ने कुरो मलाई थाहा थियो। त्यस कारणले यो चाहिँ रोज्ने ठाउँ है, नाच्ने अनि गाउने ठाउँ होइन। हेर्दाखेरि चाहिँ के हुन्छ, मनोहर अति सुन्दर देखिन्छ है होइन। हामी पिकनिकहरू जाँदाखेरि पनि त संसारिकमा पिकनिकहरू जाँदाखेरि नाच्न थाल्छन्, होइन म नाच्दिनँ विश्वासी भनेर भन्नुहुन्छ होइन। एकछिनमा सोही ढोले सोही अर्को ढोले खोइ भनेर यसो यसो गरेपछि आउ न आऊ भन्छन्। यसो यसो गर्दा गर्दै एकछिनमा त सबैभन्दा नाच्ने दामी नाच्ने चाहिँ को भने विश्वासी नै है। कस्तो अनि स्वर्गले मजाले हेरिरहेछ, स्वर्गको सिसी क्यामेरा चाहिँ टक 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 छ है। अनि स्वर्गमा चाहिँ यतापट्टि चाहिँ स्वर्गको दूतहरू चाहिँ दुखी भएको हुन्छन्, प्रभु येशू प्रार्थना गर्नुहुन्छ। उतापट्टि चाहिँ शैतानको दूत चाहिँ त्यो पनि सही डोले सही अर्को अझै उचाल्छ, अझै उफ्री भन्छ। अनि उतापट्टि शैतानको दूतले चाहिँ यस्तो दामी गरी ताली बजाउँछ कि खुब रमाइलो गर्छ। नरकमा चाहिँ त्यहाँबाट चाहिँ रमाइलो हुन्छ। अनि यो चाहिँ राम्रो देख्ने ठाउँ चाहिँ कस्तो रे भन्दा चाहिँ अर्को कस्तो ठाउँ भन्नुहोस् त, अर्को चाहिँ डेटिङ हेर्नको लागि पनि जान्छ। डेटिङ भनेको के हो कति बुढाबुढीलाई थाहा छैन, केटाकेटी भेट्ने ठाउँ अरे क्या। अब डेटिङ भनेर कसरी आयो, पहिले त हाम्रो पालामा सुनेको थिएन, अहिले चाहिँ डेटिङ अरे है। अनि क्लब डेटिङहरू गर्ने ठाउँ यो चाहिँ शैतानको विज्ञापन गर्ने ठाउँ। अब तपाईँहरूलाई मैले धेरै पटक भन्छु नि, शैतानले कसरी विज्ञापन गर्छ अरे भन्दा मैले पहिला पनि भनेको छु, एकजना मान्छे चाहिँ धनी मान्छे स्वर्ग जान चाह्यो, गएर स्वर्ग गएर हेरेको त रात दिन हलेलुया होसन्ना, हलेलुया होसन्ना, हलेलुया होसन्ना, प्रभु तपाईँको स्तुति होस् भनेर यसो मात्रै गरेछ। आधी घन्टासम्म हेरेछ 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 त्यो धनी मान्छेले। अनि यसो हेरेपछि त के गरेछ, उता व्यापार गर्ने मान्छे धन सम्पत्ति भएको यस्तो हलेलुया होसन्ना गर्ने, स्वर्ग कोही आउँछ? एकपटकमा नरकमा चेक गर्नु पर्यो। नरकमा गएको त रेड के अरे रेड लेबल रहेछ अरे, त्यो भुड्का रहेछ अरे, ब्ल्याक लेबल रहेछ अरे, साइली माइली रहेछ अरे, काली पनि रहेछ अरे, गोरी पनि रहेछ अरे, हप्सी पनि रहेछ अरे, आँखामा त्यो आइब्रोहरू लगाएको त्यो गाजल साजल लगाएको गाजालीहरू पनि रहेछ अरे, पुरा त्यहाँ डिस्कोमा त बुडुक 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 यसरी उफ्रिराखेको रहेछ अरे है। सबै कुरो पिउने खानेकुराहरू चुरोट पनि रहेछ अरे, अर्को के हुक्का पनि रहेछ, सबै रहेछ अरे। जीवन त यस्तो भयो त, अब कसरी चाहिँ नरक जान्छ त भनेर उनले सोधेछ। झुन्डेर मर भने नरक जान्छ, म आजै झुन्डिहालेँ। पतिर कुदिएर गएछ अरे, स्वाट्टै गएर फाँसी लागेर मरेछ। मरेपछि त यति लामो सिङ भएको आएछ नि दारा भएको, हा गर्दै आएछ, च्याप्पै दुईपट्टि हातमा समातेछ। कहाँ जान लागेको भनेको, अब तेरो समय पुग्यो, कहाँ जान? नरक। नरक हो कि स्वर्ग? नरक हो देखि न। ओके भनेर खुसी भएको छ। मैले खोजेकै त्यही हो, म त्यहीँ जाने हो। सट्टै लगाएपछि त पर ल ल ल, यहाँ चाहिँ तेल तताऊ ठुलो कराईमा है, यो गरममा डुबाउनु पर्छ भने दुईपट्टि हातमा समातेको छ। अनि एकछिन ल त कुन चाहिँ हो? यहाँ तात्दैछ तात्दैछ, कसको लागि भन? तेरो लागि। यस्तो तेलमा म बस्नलाई आएको र नरक कसलाई? तँलाई, तँलाई। अब यहाँ जाग्दै कहाँ म यस्तोमा आउँछु? अब आइता सकिस्, सिद्धियो त जीवनको। यस्तो त हुँदैन, म त यस्तोमा आउनको लागि म आएको होइन त। किन फाँसीमा किन चाहिँ त आत्महत्या गरिस्? त्यस्तोलाई त यहीँ ल्याउने हो भनेर भनेको। म त यहाँ आउनको लागि होइन, अनि कहाँ आउनको लागि? मैले देखेको नरक यस्तो छैन, कस्तो छ भनेर। त्यहाँ त चुरोट, जाँड, रक्सी, साइली माइली होइन, अनि त्यहाँ के भन्छ अरे ट्याक्सी रक्सी बोक्सी सबै कुरो त्यहाँ छ। त्यही देखेर पो आएको त, खोइ हुक्का भनेर भनेछ, खै ब्ल्याक लेबल अघिको बियर खोइ, के अरे टुबर खोइ भनेछ अरे। अब यहाँ तँलाई टुबर बनाउँदैछ, उम्लिँदैछ टुबर तेरो लागि भनेर। म यहाँ कहाँ हुन्छ, यस्तोमा म कहाँ हुन्छु? मैले देखेको नरक यस्तो नै होइन भनेर। हो, यस्तै हो, नरक भनेको यस्तै हो। मैले देखेको त त्यहाँ त नाच्ने गाउने खाने पिउने ठाउँ पो थियो त, खोइ त्यो भनेर। ए त्यो त त्यो सबै मान्छेले विश्वास गरेर धार्मिक भएर धर्मी भएर स्वर्ग गए, त्यस कारणले चाहिँ तिमीहरूको लागि नरकमा कम आएको कारणले विज्ञापन गरेको भनेर। बुझ्नु हो त, विज्ञापन गर्ने ठाउँ। तपाईँ हामीले पनि अब शैतानले भनेको चाहिँ ठाउँहरू दिन्छ, ठाउँहरू दिन्छ है। कस्तो ठाउँमा लाँदो रहेछ अरे? क्लबहरूमा, डेटिङहरू, डान्स बार, पिउने सङ्गतिहरू है, सङ्गतमा है। तपाईँलाई चाहिँ हामीले चाहिँ त्यसले चाहिँ के गरेको, त्यो चाहिँ आक्रमण होइन, त्यसलाई के भन्छ अरे? युक्ति है। अनि शैतानले पनि हामीलाई हतपत लडाइँ गर्न चाहँदैन अरे, किनभने नि लडाइँ भएपछि हाम्रो भन्दा शैतानको धेरै क्षति हुन्छ। हालेलुया। थोरैलाई मात्रै आक्रमण गरेको हुन्छ भने धेरैलाई चाहिँ युक्तिबाट लडाउँछ शैतानले। त्यस कारणले हामी चाहिँ युक्तिबाट बच्नुपर्छ। युक्तिबाट बच्नलाई के गर्नु पर्यो? आफूलाई चिन्नु पर्यो है। अनि शैतानलाई चिनेपछि त पुरै लडाइँ नै जितिहाल्यो। हेर्नुहोस् है, आफू र शैतानलाई चिन्यो भने के हुँदो रहेछ? कहिले पनि उसको जीवनमा गरिबी आउँदैन, कहिले पनि झगडा आउँदैन, कहिले पनि के हुँदैन, के के आउँदैन होला? अभावभित्र पर्दैन। अशान्ति आउन सक्छ तर युक्ति हो जितिहाल्छ। अभाव आउन थाल्छ तर युक्ति हो त्यसमा जितिहाल्छ, होइन? गरिबी आउँछ तर युक्ति हो, आफूले चिनेर शैतानलाई चिनेपछि त्यसमा पनि जितिहाल्छ। हालेलुया।
आमेन।
किनकि शैतानले धेरै चाहिँ हामीलाई केबाट लडाउँछ अरे? युक्तिबाट है। त्यसैले शैतानले नयाँ रणनीतिहरू जहिले पनि ल्याउँछ। त्यसले चाहिँ अर्को चाहिँ के गर्छ भने नि, लजिक कुराहरू दिएर। लजिक कुरा भनेको के भने नि, के भन्ने, कसैको राम्रो सोच भने तिमी त के क्वायरमा बसेको संसारिक गीत गाउँछ होइन, संसारिक गीतमा गाउँदा मजाले गाउँ, तिम्रो स्वर राम्रो छ, त्यहाँ सेलिब्रेट, संसारलाई चिन्छ, हनी सिंह जस्तै चिन्छ तिमीलाई, माइकल ज्याक्सन जस्तै चिन्छ है। एउटा लजिक दिएर चाहिँ हामीलाई के गर्छ? फसाउँछ। कसैलाई चाहिँ कमाउनु पर्छ, धेरै कमाउनु पर्छ, अहिले चाहिँ बप्तिस्मा लिनु हुँदैन है भन्छ फेरि है, त्यो पनि उसको लजिक हो। किनकि बप्तिस्मा लियो भने ऊ सुपर पावरमा जान्छ, पूर्ण अधिकारभित्र जान्छ। अनि के भन्छ भने बप्तिस्मा पनि बिस्तारै लिऊ, किनभने अहिले तिमीलाई अझै पनि ढाँट्नुपर्छ, अहिले पनि छल्नुपर्छ, अझै पनि तिमीले खानुपर्छ, अझै पनि तिमीले झुटो बोल्नुपर्छ, त्यस कारणले नल्याऊ है भनेर भन्छ है। यो चाहिँ युक्तिहरू है, लजिकहरू दिन्छ तपाईँलाई, तपाईँको माइन्डमा चाहिँ लजिक कुराहरू क्या कन्भिन्स गराइदिन्छ है। यतिको उमेरमा पनि यस्तो कुराहरू संसारिक कुराहरू मार्नुहुन्छ त केही गर्नुपर्छ। अहिले त हामीले केही गर्ने केही खाने समय, जवान जवानीलाई चाहिँ यसरी चलाउँछ, ठुलैलाई पनि चलाउँछ। यो चलाउने भन्ने कुरो चाहिँ सानोलाई मात्र होइन, ठुलोलाई सबैलाई चलाउँछ यो कुराहरू है। अझै मैले ढाँट्नै पर्छ नि भनेर भन्छ है। अनि त्यहाँ चाहिँ के गरेर राख्छ, छक्कै राखेको हुन्छ। अर्को चाहिँ मोटिभेसन गरेर, त्यही त दिमागलाई मोटिभेसन गरेर, अर्को चाहिँ गलत सङ्गत र गलत स्थानमा लगेर। कस्तो सङ्गत अरे? गलत सङ्गत र गलत स्थानमा लगेर। गलत स्थान भनेको त अघि हामीले बुझिसक्यौँ होइन। अब त्यस्तो स्थानमा लगेर अहिले धेरै फसेको भनेको त त्यही त हो नि, होइन र भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? गलत सङ्गत र चाहिँ गलत स्थानले डामाडोल भएको होइन। मेरो दुबई पुलिसमा भन्दा मेरो एउटा साथी नि त्यत्रो बाटो आयो, गाडी भाडा के अरे तिर्नुपर्ने, खानुपर्ने, ठाउँ ठाउँमा गाडी भाडा त पर्दैन थियो, हाम्रो पुलिसकै गाडी ल्याउने लाने गर्थ्यो। एक हप्ता बस्थ्यौँ हामी बजारमा, एक हप्ता ड्युटी गरेर एक हप्ता बस्थ्यौँ। अनि त्यतिखेर चाहिँ एउटा चिरण भन्ने साथी थियो झापाको, एक पैसा खर्च गर्दैन थियो। उनीहरू चाहिँ एउटा रुम पार्टनर थियो, पैसा नदिएको कारणले नि जहिले पनि खाना खाएपछि सरले तिर्नुहुन्छ, सरले तिर्नुहुन्छ भन्थ्यो क्या। ऊ चाहिँ सिक्का हाँसेको हाँसेकै भात खाएको पैसा तिर्दैन थियो क्या। अनि हामीलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो, पक्नुहोस् पक्नुहोस् सरले तिर्नुहुन्छ भनेर ऊ निसिक्का हाँस्ने तिरेको। कहिले तिर्दैन, जति भने पनि कहिले खर्च नगर्ने। जब त्यो व्यक्ति नि गलत ठाउँमा गयो नि, जब डिस्कोभित्र पस्यो नि, त्यसको तलब त तपाईँको 15 दिन पनि नपुग्ने, त्यहाँको 4000 थियो त्यतिखेर तलब। बिचरा त्यो साथी 3-4 वर्षसम्म घर छुट्टी नै आएन, पैसै नभएर। हेर्नुहोस् त, गलत सङ्गत अनि गलत ठाउँमा गएको कारणले मलाई माया लाग्यो त्यो साथीको जीवनले। तर धेरै लोभ गरेकोले पनि होला, धेरै लोभ पनि गर्नु हुँदैन रहेछ है। धेरै लोभीलाई पनि शैतानले त्यही ठाउँमा हान्दो रहेछ, सबै सिद्धाउँदो रहेछ है। अनि शैतानले कसरी लडाउँदो रहेछ अरे? ट्रिक लगाएर है, त्यसलाई के भन्छ? युक्ति लगाएर। डाइरेक्ट लड्न नसके पनि युक्तिद्वारा चाहिँ हामीलाई लडाउँछ होइन, युक्ति लगाउँछ। आज तपाईँ कतै यस्तो युक्तिभित्र पर्दै त हुनुहुन्न? आज हाम्रो मण्डलीले एउटा प्रश्न छ है, तपाईँहरू कोही यो युक्तिभित्र पर्दै हुनुहुन्छ कि तपाईँलाई कसैले लजिक दिएर अथवा कसैले तपाईँलाई त्यो प्रलोभनमा पार्दैछ भने चाहिँ तपाईँहरू शैतानको युक्तिभित्र पर्दै हुनुहुन्छ। हामी युक्तिमा चाहिँ आफूलाई चिन्नुपर्छ, युक्तिबाट बच्नलाई कसलाई रे? आफूलाई चाहिँ चिन्नुपर्छ। हामी रोमी 2:13 जाउँ है त। 2:13 जाउँ त।
किनकि परमेश्वरका सामु व्यवस्था सुन्नेहरू धर्मी गनिँदैनन्, तर व्यवस्था पालन गर्नेहरू चाहिँ धर्मी ठहरिनेछन्।
आमेन, आमेन। के रे? किनकि व्यवस्थाको सामु सुन्नेहरू धर्मी ठहरिँदैन, गनिँदैन, तर व्यवस्था पालन गर्नेहरू चाहिँ धर्मी ठहरिनेछन्। अर्को बाइबलबाट पढिदिनुहोस् त।
किनकि व्यवस्था सुन्नेहरू परमेश्वरको सामुन्ने धर्मी ठहरिँदैन, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिनेछ।
व्यवस्था पालन गर्ने है, बाइबलको वचन पालन गर्ने चाहिँ त्यो व्यक्ति चाहिँ के हुन्छ? धर्मी ठहरिन्छ। आज तपाईँ धेरैजना सुन्ने हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त?
हो।
सबैले सुन्नुभएको छ नि? सुन्ने व्यक्ति चाहिँ धर्मी हुँदैन है फेरि है। तर कस्तो व्यक्ति? पालन गर्ने व्यक्ति चाहिँ धर्मी हुन्छ। अब तपाईँले सुनेर पालन गर्नुभयो भने मात्रै धर्मी हुन्छ है। अब हामी रोमी 6:16 जाउँ।
के तिमीहरू जान्दैनौ? आज्ञाकारी कमराको रूपमा आफैलाई जसकहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ, त्यसको कमरा पनि हुन्छौ। कि त मृत्युतिर लाग्ने पाप हो कमरा अथवा धार्मिकतातिर लाने आज्ञाकारिता हो। आज्ञाकारिता।
पढ्नुभयो, बुझ्नुभयो त? अब यो हामी कसको चाहिँ नोकर हो है? धार्मिकताको नोकर हो कि पापको नोकर हो? पापको नोकर हो भने चाहिँ पापले जे जे भन्छ त्यही त्यही काम गर्छ। कसले जे जे भन्छ त्यही त्यही काम गर्छ अरे? पापले चाहिँ जे जे भने मृत्यु भनेर भन्छ है। यहाँ मृत्यु भनेर चाहिँ नरक, नरक कुण्डको नोकर हो है। अब यहाँ चाहिँ के भनेको छ भन्नुहोस् त? कसको दास हो? धार्मिकताको दास हो कि पापको दास हो? यदि पापको दास हो भनेदेखि पापले जे भन्छ अनि त्यही काम गर्छ है। धार्मिकताको, परमेश्वरको दास, धार्मिकताको दास भने धार्मिकताले जे भन्छ त्यही काम गर्छ। अब 18मा पनि जाउँ त।
तिमीहरू पापबाट मुक्त गराइएर धार्मिकताका कमारा बनेका छौ।
हामी त धार्मिकताको कमारा भन्छ त हौ, पापबाट चाहिँ के गरेको छ? मुक्त गराएको है। अनि 19 पनि,
तिमीहरू
तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूलाई बुझ्न सकिने भाषामा भनिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रीकरणको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर।
हामीले पाप गरेको, मैले भने डिस्को बारहरूमा गएर आएको हो, त्यो चाहिँ के को लागि? अशुद्धताको निम्ति, पापको निम्ति हाम्रो यो अङ्गहरू चाहिँ समर्पण गरेको थियो। अब चाहिँ के गर्नुपर्छ? धार्मिकताको लागि के गर्नुपर्छ? यो अङ्गहरू चाहिँ समर्पण गर्नुपर्छ। यो आँखाहरूले, मुखहरूले, जिब्रोहरूले, हातहरूले, खुट्टाले चाहिँ के गर्नुपर्छ? धार्मिकताको काम गर्नुपर्छ। हालेलुया। ल रोमी 7:20 जाउँ।
अब म जो इच्छा गर्दिन त्यही गर्छु भने त्यो गर्ने म होइन, तर मभित्र बास गर्ने पाप हो। 21मा यसरी एउटा
यति नै राख 20 है। यो चाहिँ के भन्नुहुन्छ, हामीभित्र पनि पाप भन्ने चाहिँ रहेछ क्या, बुझ्नुभयो त? एउटा व्यक्ति रहेछ पापहरू हामीभित्र पनि। किनकि फेरि पढिदिनुहोस् त के भनेको रहेछ के अरे?
अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो।
म भनेको चाहिँ आत्मा हो है, हामीभित्र भएको आत्मा। अनि पाप भनेको चाहिँ एउटा स्वभाव हो। हेर्नुहोस् है, उसले त गर्न चाहेन। कतिलाई तपाईँहरू कतिजनालाई चुरोट खान मन लाग्छ भन्नुहोस् त, हात उठाउनुहोस् त, लजाएर होला। कतिजना रक्सी खानुहुन्छ भन्नुहोस् त, मन लाग्ने कतिजना हुनुहुन्छ? कोही पनि छैन। प्रभुलाई धन्यवाद होस्। खाउँ खाउँ लागेको छ कि छैन? कहिलेकाहीँ सुन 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 नाकमा आउँछ आउँदैन बास्ना, यसो हेर्दै जाँदा आउँछ हो। चुरोट पनि खाउँ खाउँ लाग्छ, तर तपाईँलाई भित्र के लाग्छ भने यो चाहिँ ठिक होइन भन्ने लाग्छ नि, होइन? तपाईँको इच्छा त होइन, गरेको रहेछ। यहाँ के भन्छ भने नि, जब जुन कुरा म चाहदिनँ त्यही कुरा गर्दछु। चुरोट खानु त ठिक होइन, संसारको मान्छेले भन्छ नि होइन, चुरोट खानु ठिक होइन, रक्सी खानु जिउ यस्तो कमजोर भइसक्यो हो नि, के गरी सिक्यौँ सिक्यौँ भनेर भन्छ हो। तर म चाहिँ चाहदिनँ, यो जुन कुरा म गर्न चाहदिनँ त्यही गरी पठाउँछु, त्यही चुरोट खाइ पठाएँ है भने त्यो गर्ने चाहिँ म होइन, म होइन रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्छ। हेर्नुहोस् है, धार्मिकता र पाप चाहिँ कहाँ बास बस्दो रहेछ? हामीभित्रै। यो पावलले भन्दैछ, हामीभित्र पाप पनि रहेछ, धार्मिकता पनि रहेछ, हो कि होइन भन्नुहोस् त? ती भन्छ ऊ गर्न चाहँदैन, तर उसले त्यही काम गर्दैन, उसले गर्नै नचाहेको काम। कतिले रक्सी छोड्न चाहन्छ, चुरोट खानु छोड्न चाहन्छ, व्यभिचारबाट टाढा रहन चाहन्छ, तर पनि के हुन्छ, त्यही काम गरिराखेको हुन्छ। त्यो चाहिँ के रहेछ, ऊभित्र बस्ने चाहिँ पाप, ऊभित्रै त्यो पाप छँदैछ। त्यसकारण यसलाई चाहिँ हामीले वचनले चाहिँ भरिएर, पवित्रताले भरिएर, पवित्र आत्माले भरिएर, अभिषेकले भरिएर यसलाई चाहिँ हामीले जित्नुपर्छ। हालेलुया। त्यसकारण हामीलाई वचन चाहिन्छ, अभिषेक चाहिन्छ, पवित्र आत्माको भरपुर चाहिन्छ। यो नभरिएको कारणले किन मान्छेको जीवन अहिले पनि विश्वासी भएर वचन पनि थाहा छ, हुँदैन भन्ने पनि थाहा छ, त्यही काम चाहिँ गरिराखेका छन् भन्दाखेरि चाहिँ उनीहरूको जीवनमा नम्बर 1 वचनको ज्ञान छैन, नम्बर 2 के छैन भने पवित्र आत्माले भरिएको छैन, नम्बर 3 चाहिँ अभिषेकले भरिएको छैन। अनि यो चाहिँ नभएपछि हार्छ, इच्छा चाहिँ होइन फेरि, तर पनि त्यही काम गरिराखेको हुन्छ। त्यो चाहिँ के हो? त्यो चाहिँ वचन, अभिषेक र पवित्र आत्माले नभरिएको व्यक्तिमाथि चाहिँ पापले जितेको हुन्छ। जसले पवित्र आत्माको भरपुर अनि अर्को के छ, अभिषेकले भरिएको, वचनले भरिएको व्यक्तिले चाहिँ त्यो पापलाई जितेको हुन्छ। हालेलुया, आमेन। पापलाई चाहिँ के गरेको हुन्छ? जितेको हुन्छ। नचाहेको कुरा काम चाहिँ, नचाहेको कुरा चाहिँ गर्नु लगाउँछ है पापले। बुझ्नुभयो त? हो कि होइन भन्नुहोस् त? जुन कुरा तपाईँले चाहेको हुँदैन नि, पापले चाहिँ त्यही त्यही कुरा गर्न लाग्छ। हेर्नुहोस् है, कति अप्ठ्यारो कुरा छ यो। भन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो? पानी परेको छ, शीतल पनि छ, राम्रो तरिकाले ध्यान दिनुहोस् है। वचन पनि म धेरै लम्बाउँदिनँ पनि है। अनि के गर्छ अरे, हामीले नचाहेको कुरा चाहिँ, आफूले गर्न नचाहेको कुरा चाहिँ के गर्छ, गरी पठाउँछ। तपाईँ कतिजनालाई त्यस्तो लाग्छ, लाग्छ लाग्दैन भन्नुहोस् त? तपाईँले गर्न नचाहेको, बोल्न नचाहेको, त्यहाँ जान नचाहेको ठाउँमा तपाईँ जानुपर्छ, हो कि होइन भन्नुहोस् त? मलाई त त्यस्तो हुन्छ नि त, नचाहेको ठाउँमा जानै पर्ने, बिहेमा जानै पर्ने है, कतिपय कुराहरू यो चाहिँ पापले जित्यो भने चाहिँ मान्छे त्यस्तो ठाउँमा जान्छ है। रोमी 8:1 पनि जाउँ।
यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
अब हेर्नुहोस् है, ख्रीष्ट यीशुमा हुनेहरूको लागि चाहिँ दण्डको आज्ञा छैन भनेको के हो थाहा छ? ख्रीष्ट यीशुमा, ठक्कै मलाई हेर्नुहोस् है, ख्रीष्ट यीशुमा हुनेहरूलाई चाहिँ दण्डको आज्ञा छैन भनेर नरक जानु पर्दैन कि, ठक्कै आज्ञै छैन, दण्ड कुनै दण्ड छैन। हालेलुया। यीशु सँगसँगै हुनुपर्छ र अहिलेको हाम्रो प्रार्थना पनि यीशु सँगसँगै हुनुपर्छ। तपाईँले प्रार्थना गर्नु हिजो जस्तो प्रार्थना होइन भनेको छ है, फेरि हान्छ है यतिखेर चाहिँ है। अनि ख्रीष्टसँगै बसेर प्रार्थना गर्नुहोस्, पवित्र आत्माको सङ्गतिमा रहेर प्रार्थना गर्नुहोला है। अब चाहिँ हामीलाई कुनै दण्ड छैन, हामी जित्छौँ, नआउने कुरा होइन, शैतानको आक्रमण आइराखेको छ, तर हामीलाई केही पनि हानि गर्दैन। हालेलुया। सबैले प्रार्थना गर्नुहोला है, ख्रीष्टसँगै भएपछि कुनै दण्ड छैन। हालेलुया। अब अर्को चाहिँ 5 पद, त्यसको 5 जाउँ त।
किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन् र आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्।
अब तपाईँ कुन कुराले तपाईँलाई जितेको छ? पाप।
जितेको छ कि धार्मिकताले जितेको छ? तपाईँलाई पापले जितेको छ भने सेवा सिद्धिएन, अब भर्खर सिद्धिँदैछ, यहाँ छिटो आऊ त, आज यहाँ साथीहरूसँग पुरा एक दुईजना भेला भएको छन्, आज त हामीलाई चाहिँ दामी तरिकाले चाहिँ रेस्टुरेन्टमा लाने रे हौ, बियर पनि खुवाउने रे भनेर। ल म आउन त आउँछु, बियर चाहिँ म खाँदिनँ है, आउन त आउला, के के खुवाउनु? ए त्यहाँ केएफसीहरू बर्गरहरू के के खान्छौ त के के भन्छ अरे, बार बार क्युहरू हो र, ल आउँछु तर बियर चाहिँ म खाँदिनँ, खानुपर्छ है भन्छ। ल ल ल भन्छ, कहाँ खाउँला र भनेर भन्छ होइन। तर तपाईँलाई कतै खिचेर लगिहाल्यो, गइसकेपछि त छेउमा बसेपछि खाने कि नखाने हो भन्छ, ढकढक दिएपछि थुक्ने लिएर एकछिन त कोक खाइन्छ हुँदैन, तातो पानी खाइन्छ हुँदैन, कफी ल्याउन भन्छ हुँदैन है। खिचेको खिचेको त टु बर्कले त खिचेको खिचेको यता आउन हौ, यता आऊ भन्दा भन्दै यसो यताउता हेर्छ नि, एक गिलास चाहिँ खाऊ न त भनेर भन्छ। ठक्कै दिएपछि त्यहाँबाट त तान्न थालिहाल्छ त्यसले त। यो खाने चिज चाहिँ यति छिटो मैले कतिपल्ट छोडेर खाँदाखेरि यति छिटो खिचिहाल्दो रहेछ कि झ्याप झ्याप खाइहालिँदो रहेछ क्या, ठाउँै छोडिहाल्ने, झ्याप्पै हानिहाल्ने क्या। अनि त्यस कारणले के गर्छ, यहाँ के भनेको रहेछ अरे, तपाईँले के बुझ्नुभयो? शरीरमा हुनेहरूले शरीरको कुरामा मन लाउँछन्, अझै पनि बार रेस्टुरेन्ट डिस्को अनि त्यस्तै त्यस्तै कुराहरूमा। यो चाहिँ मैले उदाहरण मात्रै हो है भनेको, तपाईँहरूलाई के कुराले तपाईँलाई खिचेको हुन्छ है। कोही चाहिँ झुटो बोलिहाल्ने अनि त्यस्तो मन हुन्छ, तर आत्मिक हुनेहरू आत्माकै कुरामा मन लगाउँछ। अब यहाँ चाहिँ धार्मिकताले खिच्छ भने सङ्गति छ भनेर कहाँ हो भनेर भन्छ कि फल्ना ठाउँमा होल नाइट छ भनेपछि म आइहाल्छु भन्छ। यो चाहिँ धार्मिकताले जितेको व्यक्ति। यो शुक्रबार सङ्गति छ, जवानहरूको होल नाइटको प्रार्थना छ, त्यतिखेरै थाहा हुन्छ जवानहरू कति आउँछन् भने धार्मिकताले जितेको छ कि पापले जितेको छ भन्ने कुरो। छैन भने आउँदैन नि। यसो हेर्दाखेरि बिचरा हाम्रो शरीर शरीरका नानी नयाँ हो, सधैँ आएर प्रार्थनामा बसिदिन्छ। यो चाहिँ धार्मिकताले खिचेको। अरू त बहाना भइहाल्छ, किन भन्दाखेरि कसैको टाउको दुख्छ, कसैको भोलि के हुन्छ, कहिले चाहिँ कहाँ पुगेर आएको रे है, कसैले खिचेको छ है, आउनै मन लाग्दैन। शरीर संसारले खिचेको व्यक्तिहरू, यो चाहिँ पापले जितेको व्यक्ति। अरू चाहिँ खुरु खुरु आउँछ, एक्साइटेड हुन्छ सङ्गति भन्न साथै है। यो चाहिँ धार्मिकताले खिचेको। अब तपाईँलाई के कुराले अहिले तपाईँले सुन्दै गर्दा के कुराले तान्दैछ जस्तो लाग्यो भन्नुहोस् त? के कुराले ताने जस्तो लाग्यो? धार्मिकता कि पापले ताने जस्तो लाग्यो? हजुर, धार्मिकताले हो। खिच्दैछ खिच्दैछ, प्रभुलाई धन्यवाद होस् है। खिचेको छ कि छैन धार्मिकताले? होइन। यो अर्को हप्ता त मैले काहीँ न काहीँ गएर केही कुरो फेसबुकमा भए टिकटकमा देखाउनै पर्छ भनेर चाहिँ सोच्दैछ कि, अनि होइन अब पछि हुँदैन रहेछ भन्दैछ है। कुन कुरोले तपाईँलाई खिच्दैछ है? अनि अर्को चाहिँ अब 6 मा पनि जानुहोस् त।
किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो।
किनकि शरीरमा मन लाग्नु चाहिँ मृत्यु हो, आत्मामा मन लाग्नु चाहिँ के हो? जीवन र शान्ति हो। अब ध्यान दिनुहोस् है, कतिजना मर्नुहुन्छ। मृत्यु भनेको नरक हो। केमा मन लाग्नु चाहिँ मृत्यु हो अरे? शरीरमा। शरीरका कुराहरू, गाजाली बन्ने, लाउने, खाने सबै चाहिन्छ। सुन लाउनुहोस् दिदीबहिनीहरू, म कहिले पनि तपाईँ गाडीमा चढ्नुहोस्, बाइकमा चढ्नुहोस्, स्कुटरमा चढ्नुहोस्, हामी चढ्नुपर्छ राजाको छोराछोरीहरू। सुन पनि झ्याप्पै लाउनुपर्छ, हुनैपर्छ हामीसँग, होइन भने। तर सुन लाउने स्टाइल पनि यहाँबाट लाउँदै लाउँदै गएर त्यहाँबाट यहाँ लाउँछ, कोही चाहिँ नाइटोमा, कोही ओठमा, नाकमा पनि। अब सायद नेपालको पुरानो कल्चर।
है, अभिलाषाको कुरा, यो चाहिँ शरीरले खिचेको कुरा है। त्यस्तोमा मन लाग्नु चाहिँ मृत्यु है भनेर भनेको छ। अनि नाइटोमा लाएर पनि डान्स गर्दै रहेछ, मुन्द्रा लाएर। अनि यहाँ कानमा पनि तपाईँको यहाँदेखि त 7-9वटा लाएको रहेछ कानमा पनि, सानो एउटै लाउने भयो, टक्क सिक्री लाउने होइन। यो चाहिँ के हो? शरीरमा मन ट्याटु टक्क हानिहाल्ने है, अरू लाएर चाहिँ हानिहाल्ने। अनि यो चाहिँ शरीरमा मन लाग्ने, यसले चाहिँ कहाँ पुऱ्याउँदो रहेछ अरे? हजुर, मृत्यु भनेर भनेको छ नि। यसमा मन लाग्नु चाहिँ मृत्यु हो है। स्पष्ट भनेको छ कि छैन? जवान केटाहरू किन निराश भएको? साह्रै निराश देखिन्छ, हेर्नुहोस् त, अँध्यारो अनुहार छन्। के गर्नु, म मरौँ कि बाँचौँ भन्ने भन्छन्। अब मन त्यतै छ, त्यतै लाग्यो भने मर्ने रहेछ। अब बाँचौँ भनेदेखि मन त्यता छ है, शरीरमा मन लाग्ने कुरा है। आजको वचन कतिको टिपेका छन् जवान जवानीहरूले? हजुर, जाने ठाउँको बारेमा टिपेको छ, सङ्गतको बारेमा, युक्तिको बारेमा। प्रभुलाई त ल 7 पनि पढिदिनुहोस् त।
किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरको शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ।
शरीरमा मन लाग्नु चाहिँ के हो अरे?
परमेश्वरको शत्रुता।
के हो अरे? परमेश्वरसँग चाहिँ शत्रु हुनु मन लाग्यो भने के गर्नु पर्दछ?
पापमय स्वभाव।
तपाईँ कतिजना परमेश्वरसँग चाहिँ शत्रु बनाउन चाहनुहुन्छ? 9 हो, 10मा पढिदिनुहोस् त।
यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्।
शरीर चाहिँ मरेको हुन्छ अरे। ख्रिस्टमा छौँ भने नि के के भनेको छ यहाँ? एकछिन है।
पापको कारण।
तर ख्रिस्ट तिमीहरूभित्र हुनुहुन्छ भने, सुन्नुहोस् है, यीशु प्रभु चाहिँ हामीभित्र हुनुहुन्छ भने
पापको कारणले
शरीर पापको कारणले मरेको छ, तर आत्मा धार्मिकताको कारणले जीवन हुनुहुन्छ। के के भनेको छ? जीवन हुनुहुन्छ है। आत्मा चाहिँ हाम्रो जीवन हुन्छ, शरीर चाहिँ के हुन्छ भने पापको कारणले मरेको हुन्छ। अब हेर्नुहोस् है, मरेको भने चाहिँ के हुन्छ? म उदाहरणको लागि अहिले त्यहाँ मरेँ, तपाईँ नरुनुहोस् है, एकछिन म मर्दै। अब म मरेको मान्छेलाई तपाईँलाई लिएर दुध लिएर, खिर लिएर, जुस लिएर दिएर म खान्छु, खान्छ? कहिलेकाहीँ त मर्ने बेला जिउँदो हुँदाखेरि रक्सी खाएन, ब्ल्याक लेबल खानुहोस् गुरुबा भन्नु भने म खान्छु। शरीर मारेको व्यक्तिले नि यस्तो कुरा गर्दैन है, खाने पिउने गलत सङ्गत गर्दैन, किन उसले शरीर विवेकहरू मारेको हुन्छ। हालेलुया। खान्छ होला त मरेको मान्छेले? मरिसकेको छ, फेरि को हो त जिब्रो चाहिँ गर्दैछ, जिब्रो पड्किँदैछ त खाने मोमो खानुहोस् न, आज त मिठै खानुपर्छ क्या है। तर यी कुराहरू चाहिँ खाएको हुँदैन, यी कुराहरूलाई शरीरलाई मारेको हुन्छ, गर्लफ्रेन्ड पनि हुँदैन है, किनकि उसले विवेकलाई मारेको हुन्छ, शरीरलाई मारेको हुन्छ है। अनि कहाँ चाहिँ आत्मा चाहिँ उसको जीवनमा जीवित भएको हुन्छ। हालेलुया। 12मा पनि जाउँ त, अब धेरै छैन वचन पनि, 12मा पनि जाउँ त।
यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ।
पापमय स्वभावमा ऋणी होइनौँ भनेर भनेको छ। पापैमा जिउन चाहिँ हामीलाई बाध्य छैन, किनकि ख्रिस्टले हामीलाई पापको मोल तिरिसक्नु भएको छ। अब हामीमा कुनै पनि ऋण छैन, बाध्यता छैन त, बुझ्नुभयो त? हामी बाध्य त छैन, तर चाहिँ हामी आफै बाध्य नहौँ। कतिको कुरा बुझ्नुभयो? अब कति 12 होइन 13 पढिदिनुहोस् त।
किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल
ग्रहण गर्नुभयो, जीवन पाउनुभयो, तर फेरि मरिहाल्छ। यो चाहिँ कस्तो भने ऊ त्यहाँ थुप्रै हामीले बिरुवाहरू रोपेको छ, कतिवटा मर पनि पहिला, बुझ्नुभयो त, मर्छ। किन त्यसलाई मल जल पानी नपुगेको कारणले। हामीलाई वचन चाहिन्छ, सङ्गति चाहिन्छ। वचन सङ्गति छैन भने, प्रार्थना छैन भने हामी मर्छौँ। त्यसै कारणले आत्मिकी जीवनको सास हो प्रार्थना, फेर्न यो छोडेमा जीवन रहन्न। आत्मिकी जीवनको त नि के रहेछ? प्रार्थना नै सास हो। प्रार्थना गऱ्यो भने हामी मर्छौँ। त्यस कारण हामी प्रार्थना गर्नुपर्छ, वचन पढ्नुपर्छ, सङ्गति गर्नुपर्छ, सङ्गतिमा आउनुपर्छ, होइन भने हामी मर्छौँ। यहाँ चाहिँ के भनेको रहेछ अरे 13मा, किनकि तिमीहरूका शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ है, तर तिमीहरू आत्माद्वारा शरीरका कामहरूमा मर्यौ भने, मर्यौ भने तिमीहरू जिउनेछौ है। आत्माद्वारा जिउने मान्छे चाहिँ मर्दैन, त्यसले चाहिँ अनन्त जीवन पाउँछ। बचाउनु पर्छ हामीले। हामीले पाएको अनन्त जीवन चाहिँ सानोतिनो होइन, सर्वदाको लागि। कहिले पनि हामी मर्नु पर्दैन, कहिले पनि रुनु पर्दैन, कहिले पनि जन्म हुँदैन। अबको युग चाहिँ, अब चाहिँ यो संसार अन्त भएपछि न फेरि जन्म हुन्छ, न मरण हुन्छ, न जुनी हुन्छ, केही पनि हुँदैन। जतिजना अहिले हामी स्वर्ग जान्छौँ, यो जीवन हामीले पाइसकेका छौँ। यो जीवन फेरि हामीले शरीरमा जिएर हामीले मारी पठायो भने हामी नरक नै जान्छौँ, फर्किँदैन। त्यस कारण यसलाई चाहिँ हामीले के गर्नुपर्छ? बचाएर राख्नुपर्छ। यस्तो जीवन त पाएको छ त। हालेलुया, हालेलुया। अब हामी 14मा पढिदिनुहोस् त।
किनभने सबै जो परमेश्वरका आत्माले डोर्‍याएका हुन्छन्, तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
आमेन, आमेन भन्नुहोस् न। ल, परमेश्वरको आत्माले डोराएको व्यक्ति चाहिँ परमेश्वरको सन्तान, उहाँको छोराछोरी हुन्छ। स्वर्गले के भन्छ? मेरो छोरा, मेरो छोरी। कसले भन्छ अरे? हालेलुया। परमेश्वरको सन्तान, आत्माले डोराएको मात्रै परमेश्वरको सन्तान। अब आत्माले डोराएको छ भने के गर्छ? भर्खरै हिँडै हालेलुया होसन्ना भन्दै थियो, ऊ त्यहाँ परतिर पसलमा गएपछि पाइलट छैन भन्छ, होइन होइन। पाइलट भने के हो भने चाहिँ पाइलटको नाम किन दिएको भने नि हेर त्यो चाहिँ छिट्टै पाइलटको काम के हो? माथि उडाउने काम हो कि होइन? हो, त्यही हो, छिट्टै माथि जाओस् भनेर नामै पाइलट राखिदिएको। अर्को खुकुरी राखिदिएको छ नाम, कस्तो दामी राखेको। खुकुरी काम के हो भन्नुहोस् त? चट्टै गर्दनमा यसलाई काट्छ है भनेर यस्तो यस्तो नाम दिँदाखेरि पनि मान्छेहरू बुझ्दैन। खुकुरी, अरू के के राखेछ? सूर्य। अब यो पानी परेन, घाम लागेको लाग्यो भने के खतम भएन? त्यो पनि तँलाई यसरी सुकाएरै मार्छु भन्छ है। सूर्यले त सुकाएर मार्छ नि। त्यही भएर धेरै चुरोट रक्सी खाने मान्छेहरूको यो पछाडिको टुइके पनि सुकेको हुन्छ नि है, सूर्यले सुकाएर। त्यो चाहिँ सूर्य खाने व्यक्ति भनेर चिनिराख्नुपर्छ, ठ्याक्कै थाहा हुन्छ। हालेलुया, हालेलुया। अब 17मा पढ्नु है त।
र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्नेछौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
आमेन। साझेदार भन्नुहोस् त, स्वर्गको लागि साझेदारहरू हामी। येशू ख्रीष्टको जुन अंश छ नि, त्यो अंशको साझेदारहरू हामी। कस्तो दामी हो यो। यो जग्गाको लागि त मान्छे कति लड्छन् हो कि होइन? यत्रो परेको छ, यति जग्गाको लागि त मान्छे, तर स्वर्गको राज्यको साझेदार, त्यहाँको अंशको साझेदार हामी स्वर्गको लागि चाहिँ के गर्दैछौँ? लडेको छ? कतिको लड्दैछौँ?
स्वर्गको राज्यको लागि हामी कतिको लड्दैछौँ? हँ? त्यहाँको कति ठुलो तपाईँलाई अंश चाहिन्छ तपाईँलाई भन्नुहोस् त? अंश चाहिँदैन? तिमीहरू त साझेदार भनेर भनेको छ, हकदारहरू स्वर्गको राज्यको लागि हामी कति फाइट गर्नुपर्ने छ संसार त्यहाँ। संसारको लागि भोलि म मर्छु भन्ने पनि थाहा छ, केही पनि पाउँदिनँ भन्ने पनि थाहा छ हेर्नुहोस्। र पनि के गर्छन्, कति लड्छन् भनेदेखि स्वर्गको लागि हामी कतिको लड्दैछौँ, स्वर्गको राज्यको लागि हामी कतिको बलिदान गर्दैछौँ, कतिको हामीले लड्दैछौँ, बुझ्नुभयो त? कतिको तपाईँको बलिदान छ। आज पानी परेको देख्दाखेरि त यत्रो मान्छे आउनुहुन्छ जस्तो लागेको थिएन, तर प्रभुलाई धन्यवाद होस् तपाईँहरू आउनुभयो। यो चाहिँ स्वर्गको राज्यको लागि, हकदारको लागि, साझेदारको लागि लड्नु भएको। हालेलुया, आमेन, आमेन। मलाई पनि त बस्न मन छ नि है। हामी रोमी 12:2 जाउँ है त। हजुर,
अनि यस संसारसित एक ठाँसै नहोऊ, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ त्यो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ।
12:2।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक।
सुरुमा चाहिँ के भनेको रहेछ अरे?
संसारको ढाँचामा नचल।
संसारको ढाँचामा नचल भनेको छ है। हजुर, के भनेको रहेछ अरे? संसारको ढाँचामा है। उतापट्टि मलाई दोस्रो कोरिन्थी 6:12 होला, यहाँ पनि जाउँ त। हेर्नुहोस् त,
तिमीहरूप्रतिको हाम्रो स्नेह कम भएको छैन, बरु तिमीहरूको हामीप्रतिको स्नेह पो कम भएको छ।
पक्नु है, 14 रहेछ।
अविश्वासीहरूसँग एउटै जुवामा ननार्यौ, किनकि धर्म अधर्मको के साझेदारी हुन्छ अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता?
यो चाहिँ संसारको जुवामा ननार्यो भनेर भनेको छ है। अनि यहाँ चाहिँ के भनेको छ अरे? अघि हामीले पढ्दै गरेको
संसारको ढाँचामा नचल।
संसारको ढाँचामा नचल। संसारको ढाँचा भनेको के हो? हिजो अस्ति मैले एउटा बेनी हिन्डको प्रोग्राममा हेर्दै थिएँ, एकजना कुहिरे भाइ चाहिँ त्यहाँ आउँदै थियो। आएर के भने उसको त जम्मा कपाल चाहिँ चारवटा मात्रै थियो यस्तो, अनि सबै कपाल खौरेको रहेछ। उसको जीवनमा अगमबाणी हुँदै थियो, तिम्रो गर्लफ्रेन्ड पनि छ भनेर भन्दै थियो। अनि मेरो लाग्छ त्यो उसको गर्लफ्रेन्ड चाहिँ विश्वासी नै हो जस्तो लाग्छ त्यो चाहिँ। अनि ऊ चाहिँ रुँदै थियो क्या। कतिवटा थियो र चारवटा मात्रै थियो क्या कपाल, डल्लो पारेर यस्तो गरेर चारवटा यस्तो मात्रै, अनि पछाडिपट्टि दुईवटा झरेको, जम्मा छवटा मुठा थियो, अरू केही पनि थिएन। अब यहाँ कतिजना तपाईँलाई लाउनु त्यस्तो पालौँ पालौँ जस्तो लागेको छ? इच्छा त छ नि है। प्रकाश भाइलाई थाहा छैन, मलाई थाहा छ, तर अरू कतिजनालाई इच्छा छ है? अनि यता लट्टा सट्टा पार्ने कुराहरू, कपाल पनि तपाईँहरूले कुनै कुनै चाहिँ फुलेको कारणले लाउनुपर्छ, कुनै कुनै मेहेन्दीहरू, तर त्यो बाँदरको पुच्छरको जस्तो चाहिँ नलाउनुहोस्, मिल्दै मिल्दैन, जो हेर्दा मिल्दै मिल्दैन, हुँदै भएन। यहाँदेखि माथि चाहिँ कालो छ, मुनि चाहिँ पुरा पहेँलो, यो पनि होइन, यो संसारको ढाँचा हो। हामी संसारको ढाँचामा हिँड्नु हुँदैन। संसारको ढाँचा चाहिँ कस्तो गर्छ भने संसारको ढाँचाले एउटाले यस्तो यस्तो गर्न थाले, अर्को पनि यस्तो यस्तो गर्छ। अनि संसारले चाहिँ हामीलाई नचाउनु होइन, हामीले चाहिँ संसारलाई नचाउनुपर्छ। ल, अब हामी यो पनि संसारको ढाँचाको बारेमा राम्रो गरेर हेर्नुहोस् है। संसारको ढाँचामा चाहिँ हामी चल्नु भएन। संसारले जसो गर्यो त्यसै गर्नु हुँदैन। हामी संसारबाट चाहिँ अलग यो व्यक्तिहरू। 12:9 पनि जाउँ त।
खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह।
जुन कुरा असल छ त्यसमा लागिरह, खराबलाई चाहिँ के भनेको छ? हजुर, खराबलाई चाहिँ घृणा गर भनेको छ, हो कि होइन भन्नुहोस् त?
घृणा गर।
बोल्नै सक्नु भएन, तपाईँलाई धेरै गाह्रो परेछ क्या, हो कि होइन? हो, अहिले चाहिँ बल्ल आयो, मनपर्छ नि त होइन खराब कुरा। अब अर्को 10मा पनि जाउँ त,
भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर।
आफूलाई भन्दा अरूलाई आदर गर। 11मा पनि जाउँ त,
जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो।
जोसमा पछि नहट, होइन, प्रयत्न गर्नमा अल्छे नहो, आत्मामा जोसिला हो, प्रभुको सेवा गरिरह।
पछि पवित्र आत्मा गर्दै रहो।
हामी अब चाहिँ जोसिला हुनुपर्छ यतिखेर। तपाईँ केही पर्दैन, प्रार्थनामा चाहिँ तपाईँले जोसिला हुनुपर्छ यतिखेर। यसले अब हाम्रो जीवनमा लगभग आउँदो दसैँबाट चाहिँ तपाईँले नसोचेको कुराहरू तपाईँले पाउँदा हामीले पाउँदैछौँ। हालेलुया। एकदमै नसोचेको कुरा अब यसलाई हामी थामेर राख्नुपर्छ। यो चाहिँ परमेश्वरको ऋतुभित्र पस्यौँ, कष्टको ऋतुभित्र खासै कष्ट पनि होइन क्या। हामी नि आत्मामा जोसिला भएर प्रार्थना गरिरह्यौँ भने यसैले थाम्छ अनि आशिष पनि त्यो समयमा आउँछ। हालेलुया। हामी प्रार्थना है, प्रार्थनामा चाहिँ है। अनि अर्को कतिमा पुग्यो? 12, 11, 12मा पनि पढिदिनुहोस् त।
आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह।
प्रार्थनामा निरन्तर लागिरह, सङ्कटमा चाहिँ धैर्य धारण गर। एक प्रकारको हामीलाई सङ्कट पनि छ। अनि के छ अर्को? हजुर, प्रार्थनामा निरन्तर है।
निरन्तर लागिरह।
सुन्नुहोस् है, प्रार्थनामा चाहिँ निरन्तर है, शान्तिमा प्रार्थना होइन। हिजो हामीले रीतिविधिको प्रार्थना, प्रभु अब सुत्ने बेला भयो, कुनै पनि अजिङ्गर आएर डिस्टर्ब नगरोस्, गएर सुत्यौँ भने अब चाहिँ हुँदैन यसरी है। अनि आज राति त अजिङ्गर त गयो त रागो आयो हान्नलाई है, हुँदैन। अब चाहिँ हाम्रो प्रार्थनाको जीवन चाहिँ भदौ 15 कटाउँ है, डढो तरिकाले प्रार्थना गरेर। हालेलुया। अब अर्को चाहिँ 13मा, 12, 13मा पनि जाउँ त।
सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि संस्कार कायम राख।
अतिथिलाई अतिथि
कायम राख।
संस्कार
संस्कार कायम, अतिथिलाई पनि के गर्नु पर्दो रहेछ।
संस्कार गर्नु।
अनि अर्को चाहिँ के भनेको छ?
सन्तहरूको खाँचोमा सहायता देऊ।
सन्तहरू भनेको चाहिँ को होला सन्त भनेको? हजुर,
परमेश्वरको काम गर्ने दासहरू, छोराछोरीहरू।
हो, कसले भन्नुभयो? हो, ल ताली लगाइदिनु। पुरानोहरूलाई लाज हुन्छ है, लाज हुन्छ है। म त उहाँलाई देखिन पनि छु, कहाँबाट आवाज आयो, बुझ्नुभयो त? सन्तहरूको खाँचोमा चाहिँ हेर्नुपर्ने छ है, बुझ्नुभयो हो कि होइन भन्नुहोस् त? पर्छ कि पर्दैन रहेछ हौ?
पर्छ।
अस्ति मलेसिया जाने बेला फेरि वचन आइदियो। ल अब 13 पनि भयो,
भयो।
13 पनि भयो, 12 पनि 13 है। अब पहिलो कोरिन्थी 3:3 मा जाउँ है त। अनि आजको वचन पनि सिद्धियो, धेरै खुसीको खबर छ। 3:3
तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डर, कलह, डाह, कलह त छ, कलह छ, त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिसहरू जस्ता भएनौ र?
है, 3:3 मा के भन्नु छ अरे?
तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाह र कलह छ, त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिसहरू जस्ता नै भएनौ र?
हो, संसारिक चालमा है। अब यो वचन सिद्धियो, यसलाई पक्रेर राख्नु होला। किनकि तिमीहरू अझै पनि शारीरिक छौ अथवा सांसारिक चालमा छौ। किनकि जब तिमीहरूका बीचमा के के छ भन्नुहोस् त?
डाह, कलह,
डाहा, अर्को कलह, अर्को
कलह,
फुड।
सांसारिक चालले हामी।
फुडहरू पनि छ है। अनि यो चाहिँ डार्क कलर र फुड चाहिँ हाम्रो जीवनमा